आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 16 अध्यायबाट नै अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 16 अध्यायको 20 पद, जहाँ यसरी लेखिएको छ, उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउँछ। यो पद धेरैचोटि वचन प्रचार्ने बेलामा प्रयोग गरिन्छ। अनि अर्को भर्जनमा के भनेको छ भने, वचन ध्यानसित सुन्ने मान्छे आशिषित हुन्छ भनेर भनिएको छ। र यो नेपाल भर्जनमा चाहिँ उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउँछ। उपदेश सुन्ने मान्छे आशिषित हुन्छ, त्यो पक्का कुरा हो अनि हामी त्यो जान्दछौँ पनि। तर जसले सुन्दैन उनीहरू फल्दो फुल्दो हुँदैन, उनीहरू आशिषित हुँदैन। एक भाग त्यो छ भने अर्को भागमा हामीले के विचार गर्नु पर्यो भने, यदि मैले कसैलाई उपदेश दिँदैछु भने, म उभिएर बोल्दैछु भने, के साँच्चै मैले उपदेश दिँदैछु कि मेरो वचन, मेरो बोली, मेरो मुखबाट निस्केका कुराहरू चाहिँ साँच्चै नै एउटा उपदेश छ जसले चाहिँ उनीहरूले सुन्दाखेरि उनीहरूलाई फलिफाप हुन्छ, फल्दो फुल्दो हुन्छ, या त उनीहरूलाई चोट पुर्याउने कुराहरू हुन्छ, नमिठो कुराहरू हुन्छ। किनभने 21 पदले भन्छ, हृदयमा बुद्धिमान हुनेहरूलाई विवेकशील भनिन्छ र मिठा वचनहरूले चाहिँ शिक्षा बढाउँछन्, हैन? जसको हृदयमा चाहिँ बुद्धिमान र विवेकशील कुराहरू छ, उसले चाहिँ मिठो वचनले चाहिँ शिक्षा दिन्छ, हैन? त्यो मिठो वचनले चाहिँ शिक्षा बढाउँछ। आज तपाईँ र मैले पुलपिटबाट बोल्दै गर्दाखेरि सुन्नेहरूले उपदेश राम्रो सुन्यो भने उनीहरू फल्दो फुल्दो हुन्छ भने सुनाउनेहरूले पनि उनीहरूको आत्मिक जीवन, भौतिक जीवन फल्दो फुल्दो हुनलाई हामीले सही कुराहरू सुनाउनु जरुरी छ। अनि अहिले हामीले पढ्यौँ कि मिठो वचनले चाहिँ शिक्षा बढाउँछ, त्यो कुरा हामीले ध्यान गर्नु पर्यो। अनि 23 पदले भन्छ, बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्छ। हामीले बोल्नेहरूले पनि बडो होसियारसँगले, बडो मुख सम्हालेर हामीले बोल्नु जरुरी हुन्छ। अनि दोस्रो खण्डमा, र त्यसका ओठले चाहिँ शिक्षा बढाउँछ। हामी होसियारसँगले बोलेर परमेश्वरको वचनलाई आत्माको अधीनमा रहेर, पवित्र आत्माको अधीनमा भएर हामी सम्हालिएर जब हामी बोल्छौँ, त्यो वचनले चाहिँ उनीहरूमा त्यो शिक्षा बढाउँछ। अनि 24 पदले भन्छ, मिठा वचनहरू महका चाखाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। परमेश्वरको वचन चाहिँ त्यो हो जसले चाहिँ प्राणलाई, यहाँनिर भन्छ, मिठा वचनहरू महका चाखाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। परमेश्वरको वचन चाहिँ निको पार्ने हो। परमेश्वरको वचनले चाहिँ मानिसहरूलाई मिठास दिने हो, जुन कुराले चाहिँ उनीहरूको शिक्षा बढाउँछ। चोट लागेका कुराहरूमा मलमपट्टि हुन्छ, उनीहरूको हड्डीहरू निको हुन्छन्। अनि तब चाहिँ उनीहरू चाहिँ के हुन्छ, उनीहरू चाहिँ फलिफाप हुन्छ भनौँ, या त फल्दो फुल्दो हुन्छ र उनीहरू आशिषित हुन्छ। त्यसकारण यहाँ चाहिँ उपदेश सुन्ने र सुनाउने दुवैजनाको भूमिका अति नै असल हुनुपर्ने हुन्छ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँको वचन सुन्नेहरू आशिषित हुन्छन् अनि सुनाउनेहरूले शिक्षा र आशिषका वचनहरू सुनाउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। यीशु प्रभुको नाउँमा आमेन।